नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 273औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा यही अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात अथवा ततीय निपात भनिन्छ, र त्यसमा पनि विभिन्न पनासक विभिन्न वर्गहरूमध्ये द्वितीय पनासकको महावग्ग, जसमा 10वटा सूत्रहरू राखिएका छन् र त्यसको पनि 10औं सूत्र उपोसथ सूत्रमा बुद्धले यो आर्य उपोसथको विषयमा बताउनु भएको सन्दर्भमा बुद्धगुण, धर्मगुण, सङ्घगुणलाई अनुस्मरण गर्नाले कसैको चित्त प्रसन्न हुन्छ, प्रमुदित हुन्छ र यसरी प्रसन्न र प्रमुदित भएको कारणले चित्तको प्रदूषण प्रहीण हुन्छ, हट्छ र यसैलाई ब्रह्म उपोसथ भनिन्छ भन्ने सन्दर्भमा अब बुद्धगुण, धर्मगुण, सङ्घगुणलाई अनुस्मरण मात्रै गर्नाले पनि चित्त प्रसन्न हुन्छ भनेपछि त्यति मात्रै पुग्दैन। ती बुद्ध धर्म सङ्घका ती गुणहरू के के हुन् भन्ने अलिकति विस्तृतमा जाने हिसाबले बुद्ध गुणको चर्चा गर्दै आइरहेको थिएँ र बुद्धको 9वटा गुणहरूमध्ये 7औं गुणसम्मको गएको एपिसोडमा हामीले चर्चा सकायौँ। अब 8औं गुण जुन बुद्धलाई बुद्ध भनेर भनिन्छ, किन, त्यसको अर्थ के हो? जस्तो पालीमा हामीले बुद्धको गुणलाई स्मरण गर्दाखेरि इतिपिसो भगवा अरहं, अरहंबाट सुरु हुन्छ। सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरिस धम्म सारथि सत्था देव मनुस्सानं बुद्धो भगवा इति। आठौंमा बुद्ध भन्ने शब्द छ। बुद्धलाई बुद्ध भनिन्छ। त्यो भन्नुमा के गुणहरू छन् त्यो विषयमा म यहाँहरूको केही समय लिन चाहन्छु। भनिहालेँ, यो बुद्धका 9वटा विशिष्ट गुणहरूमध्ये आठौं गुण हो। हुन त बुद्धको गुण अनन्त अनगिन्ती छन् र तीमध्येबाट प्रतिनिधि गुणको हिसाबले यी 9वटालाई वर्णन गरिएको छ। त्यसमा पनि आठौं गुण बुद्धो अथवा बुद्ध किन बुद्ध भनिन्छ? किन भन्दाखेरि चार आर्य सत्य धर्मलाई जानेका र अरूलाई पनि बुझाउनु हुने, त्यसकारण उहाँलाई बुद्ध भनियो। बुद्ध भनेको बोध भएको, सम्पूर्ण धर्मलाई जानेका हुनाले उहाँलाई बुद्ध भनिन्छ, त्यसको अर्थ बोध भएको। र बुद्ध शब्द पनि छ, बुद्ध पनि छ। बुद्ध चार आर्य सत्य जानेकोलाई भनियो। बुद्धको अर्थ हो जान्ने मात्र नभएर जागृत हुनुको अर्थलाई पनि व्यक्त गर्दछ। आदरणीय दर्शक महानुभावहरू, यी दुई शब्दहरू बुद्ध बुद्ध यसरी व्याख्या गरिएको छ। र चार आर्य सत्य अथवा चार सत्य धर्मलाई जानेका र अरूलाई पनि बुझाउनु हुने भन्ने सन्दर्भमा सम्यक सम्बुद्ध गुणको बारेमा पनि यहाँहरूलाई जानकारी गराइसकेँ पहिलेका एपिसोडहरूमा। जसले स्वयं कसैबाट नसिकिकन, कसैबाट पनि नसुनेको अवस्थामा स्वयंले ती चार आर्य सत्यको बारेमा अवबोध गरेर लिनु त्यो चान्चुने कुरा होइन। त्यसरी स्वयं अनुभूत गरेर लिने भएको कारणले उहाँलाई सम्यक सम्बुद्ध पनि भनिन्छ। स्वयं बुद्ध भन्नुभएको, त्यो अर्थमा पनि उहाँ सम्यक सम्बुद्ध, अनि बोध भएको अर्थमा पनि उहाँ बुद्ध। अब उहाँले स्वयं आफैले अवबोध गरिलिनुभयो त भनियो, त्यसको के प्रमाण छ भन्ने पनि प्रश्न आउला अथवा शङ्का लाग्ला। जब उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो वैशाख पूर्णिमाको रातभरमा, र त्यसपछि त्यसको वैशाख पूर्णिमाको 2 महिनापछि अषाढ पूर्णिमाको दिन उहाँले 5जना पञ्चभद्रवर्गीय भिक्षुहरूलाई धर्मचक्र प्रवर्तन गरेर आफूले प्राप्त गरेको धर्मका कुराहरू बताउनु भयो। त्यो बताउने क्रममा उहाँले प्रयोग गर्नुभएको शब्दलाई एकचोटि ध्यान दिउँ। उहाँले भन्नुहुन्छ त्यो धर्मचक्र प्रवर्तन सूत्रमा, पुब्बे अननुसुतेषु धम्मेषु चक्षुं उदपादि ज्ञानं उदपादि पञ्ञा उदपादि विद्या उदपादि आलोको उदपादि। उहाँको उद्गार के भन्नुहुन्छ? पुब्बे अननुसुतेषु धम्मेषु, पहिले कहिल्यै पनि नसुनेका धर्ममा, यहाँ धर्म भनेर बुद्ध धर्म भने होइन, धर्म स्वभाव धर्म, प्रकृति धर्म, प्रकृतिको नियम। पुब्बे अननुसुतेषु, मैले कहिल्यै पनि सुनेको थिएन। यो कुन हिसाबले भन्नुभयो त भनेदेखि उहाँले सिद्धार्थले यो बिरामी हुनु नपर्ने, बुढाबुढी हुनु नपर्ने, मर्नु नपर्ने कुनै शिक्षा, कुनै विद्या, कुनै ज्ञान छ कि छैन भनेर खोज्ने क्रममा उहाँले चाहिँ गृहत्याग गरेर जानुभयो। त्यसपछि करिब करिब 6 वर्षसम्म उहाँले विभिन्न प्रकारका धर्मगुरुहरूसँग सङ्गत गरेर यसको बारेमा सोधखोज गर्नुभयो, विभिन्न ध्यानहरू सिक्नुभयो, विभिन्न ज्ञानहरू उहाँले चाहिँ सिक्नुभयो। तर ती सबैबाट कुनै पनि उहाँको उत्तर पाउनु भएको थिएन। यो संसार दुःखबाट मुक्त हुने उपाय ज्ञान उहाँले प्राप्त पाउनु भएको थिएन। त्यसकारण उहाँले भन्नुभयो पुब्बे अननुसुतेषु धम्मेषु। जति पनि उहाँले 6 वर्षसम्म मेहनत गर्नुभयो त्यतिन्जेलमा उहाँले यो विषयमा चाहिँ सुन्नुभएको थिएन। त्यही कुरा उहाँले व्यक्त गर्नुभयो। र यसरी पहिले नसुनेको धर्ममा चक्षुं उदपादि, आँखा उत्पन्न भयो, ज्ञानं उदपादि, ज्ञान उत्पन्न भयो, पञ्ञा उदपादि, प्रज्ञा उत्पन्न भयो, विद्या उदपादि, विद्या उत्पन्न भयो र आलोको उदपादि, मेरो भित्र प्रकाश उत्पन्न भयो। प्रकाशले के गर्छ? अँध्यारोलाई हटाउँछ। जहाँ प्रकाश हुन्छ त्यहाँ अँध्यारो हुनै सक्दैन। र अँध्यारो के हो? अज्ञानता। जब विद्या उत्पन्न भयो, अविद्या नाश भयो। यसरी उहाँले विभिन्न पर्यायवाची शब्दहरू प्रयोग गरेर आफूले प्राप्त गरेको यो जुन बोधि ज्ञान हो, चार आर्य सत्य धर्मको ज्ञान हो, त्यसको महत्तालाई उहाँले बुझाउनु भयो। यसबाट पनि प्रमाणित हुन्छ उहाँले कसैको आड नलिकन, कसैसँग नसिकेको अवस्थामा यी ज्ञानहरू अवबोध गरेर लिनुभयो, बोध हुनुभयो। त्यसकारण बुद्ध। आदरणीय दर्शक महानुभावहरू, यसरी पनि यो बुद्ध शब्दलाई बुझ्न सकिन्छ। र त्यति मात्रै होइन, उहाँलाई बुद्ध भनिएको कारणहरू विभिन्न छन्। जस्तै उहाँ निद्राको स्थितिबाट बिउजिएको व्यक्ति। अन्य प्राणीहरू अहिले हामी निद्रामा त छैनौँ, तपाईँ पनि हुनुहुन्न, म पनि छुइनँ, तर अज्ञानता रूपी निद्रामा हामी अझै पनि छौँ। त्यो अज्ञानताको निद्राबाट हामी बिउजेका छैनौँ। त्यसकारण यस्ता धर्मका, ज्ञानका, शिक्षाका कुराहरू हामीले बारम्बार अध्ययन गर्नुपर्छ, सुन्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, व्यवहार गर्नुपर्छ। तर यी सबै प्रक्रियाबाट उहाँ मुक्त भइसक्नुभयो। त्यसकारण उहाँलाई अर्को शब्दबाट पनि जानिन्छ सुप्रभातं प्रभातं। प्रभात भने बिहानी, सुप्रभात राम्रोसँग बिहान भयो भन्नुको अर्थ उहाँ निद्राबाट बिउजिनु भयो। यसरी सुप्रभातं प्रभातं निद्राबाट बिउजिनु भएको कारणले पनि उहाँ बुद्ध। त्यसकारण उहाँ जागृत श्रेष्ठ पुद्गल हुनुहुन्छ, शान्त शीतलीभूत हुनुहुन्छ, मौन अनि शान्तताका प्रेमी हुनुहुन्छ। उहाँ आर्य मौनलाई चाहिँ पालना गर्नुहुन्छ। मौन चुप लाएर बस्नेलाई त मौन भनिन्छ। उहाँ चुप लागेर त बस्नुहुन्छ, तर आवश्यक ठाउँमा बोल्नु पनि हुन्छ। आर्य मौन भनियो किन? आर्य भनेको पवित्र शुद्ध भन्नुको अर्थ नचाहिने बेलामा नचाहिने कुराबाट चाहिँ अलग हुनु, आवश्यक कुरा मात्रै गर्नु, त्यो पनि आवश्यक समयमा। आदरणीय दर्शक महानुभावहरू, यो आर्य मौनलाई हामीले आफ्नो दैनिक जीवनमा उपयोग गर्न सक्यौँ भने कति त्यसको चाहिँ फाइदा हुन्छ र त्यसबाट कति अमन चैन कायम हुन्छ, कति हामीले गरिरहेका दुष्कर्महरूबाट हामी बच्न सक्छौँ, विशेष गरेर यो वचनबाट गरिने दुष्कर्मबाट बच्न सक्छौँ। यो बयान गरी साध्य नै हुँदैन। हो होइन, तपाईँले पनि एकचोटि चिन्तन मनन गरेर अभ्यास गरेर हेर्न सक्नुहुन्छ यो आर्य मौनलाई। जुनसुकै कुरा जहाँ पनि जहिले पनि जसलाई पनि भनिरहनु जरुरी त छैन, तर मानिसहरूको बानी जहिले पनि जहाँ पनि जेसुकै जसलाई पनि जे पनि कुराहरू हामीले भनेर हिँड्छौँ अनि त्यही भनेकै कुरा आधारबाट त्यहाँ नचाहिने कुराहरू निस्किन्छ, नपचेका कुराहरू निस्किन्छन्, अनि त्यसबाट भनाभन हुनसक्छ, त्यसबाट मौखिक झगडा हुनसक्छ र त्यो पछि शारीरिक झगडामा पनि परिणत हुनसक्छ र हुँदा हुँदा पुस्तौनी दुश्मनीको वातावरण पनि त्यहाँ बन्न सक्छ र हुँदा हुँदा एक देशले अर्को देशलाई थिचोमिचो गर्ने, बलियो देशले निर्दो देशलाई चाहिँ अन्याय गर्ने आदि इत्यादि भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस् यो आर्य मौन कति शक्तिशाली छ। बुद्धले आफ्नो बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएर बाँकी जीवन जुन 45 वर्षसम्म बिताउनु भयो, त्यो दौरानमा उहाँले जति पनि बोल्नुभयो, जति पनि भन्नुभयो, जति पनि सिकाउनुभयो, त्यो ठाउँ हेरी, अवस्था हेरी, व्यक्ति हेरी, घटना हेरेर मात्रै भन्नुभयो। उहाँ सर्वज्ञ हुनुहुन्छ, त्यसमा विवादै छैन। र सर्वज्ञ भयो, सबै कुरा थाहा छ उहाँले, सबै कुरा भनेर हिँड्नु भएको हामी पाउँदैनौँ। चाहिने कुरा मात्रै, त्यो पनि जुन कुरा गर्दाखेरि कसैको कल्याण हुन्छ, अकल्याण हुने कुराहरू कहिले बताउनै भएको छैन, भन्नै भएको छैन। र हुँदै नभएको घटना पनि उहाँले भन्नुभएको छैन। र भइसकेको कुरा, त्यो कुराले चाहिँ कसैको हित सुख कल्याण गर्छ, तर कसैलाई मन पर्दैन भने पनि उहाँले ठाउँ हेरेर व्यक्ति हेरेर भन्नुहुन्छ। त्यो हो आर्य मौन। अघि मैले यहाँलाई निवेदन गरे जस्तै यो आर्य मौन एउटालाई मात्रै पालना गर्न सक्यौँ भने पनि हाम्रो तपाईँको घरहरूमा नचाहिने चाहिँ झगडा स्वात्तै घट्छ ल। र घरबाट हामीले अभ्यास गर्दै गयौँ भने समाजमा, समुदायमा, देशमा, हुँदा हुँदा अन्तर्राष्ट्रिय स्तरमा पनि अमन चैन सुख शान्ति कायम गर्नको लागि यो एउटा वचन, एउटा बोलीले पनि कति ठुलो भूमिका खेल्छ हेर्नुहोस्।
यस्तो अभ्यासरत उहाँ बुद्ध। त्यति मात्रै होइन, भगवान बुद्ध एकान्त प्रेमी हुनुहुन्थ्यो, अशान्त वातावरणलाई रुचाउनुहुन्न अनि निशब्द प्रिय, कलह व्यवहार उहाँ अप्रिय। यो एकान्त प्रेमी, अशान्त वातावरणलाई चाहिँ नरुचाउने, सायद तपाईलाई पनि रुचि लाग्दैन, मलाई पनि रुचि लाग्दैन। निशब्द प्रिय, कुनै प्रकारको नचाहिने आवाजबाट हामी टाढा बस्नको लागि अहिले हेर्नुहोस्, मानिसहरू विभिन्न रिसोर्टहरूमा गएर पैसा खर्च गरेर जान्छन्। किन? एकैछिन भए पनि मन आनन्दसँग बस्नको लागि, प्रकृतिमा रमाउनको लागि, प्रकृतिका छटाहरू हेरेर मनलाई प्रसन्न पार्नको लागि होइन र? जबकि बुद्धको जीवनमा हामीले अध्ययन गरेर हेरौँ, उहाँ प्राय जङ्गलमा बस्नुहुन्छ। किन? उहाँलाई प्रकृतिप्रति उहाँको चाहिँ ठुलो आस्था छ। उहाँले बोधिज्ञान प्राप्त गर्नुभयो रुखको छहारीमा, भन्नुको अर्थ प्रकृतिको काखमा। उहाँले सर्वप्रथम धर्मदेशना गर्नुभयो रुखकै मुनि, प्रकृतिकै काखमा, र आफ्नो जीवन विसर्जन गर्नुभयो, महापरिनिर्वाण हुनुभयो रुखकै काखमा, प्रकृतिकै काखमा। उहाँलाई यो एकान्त प्रेमी, एकान्तता कति मनपर्छ, निशब्द उहाँलाई कति मनपर्छ, यी उदाहरणहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ। अशान्त भएको बेलामा उहाँ त्यो ठाउँमा बस्नै हुन्न। एक समय विभिन्न स्थानबाट भिक्षुहरू बिहारमा आइपुगे र बिहारमा आउनासाथ आफू बस्नको लागि, सुत्नको लागि, कोठाको लागि त्यहाँ हैला खैला खैला बैला भएको थियो। मलाई यो कोठा, मलाई यो ओछ्यान, मलाई यो बिसौना, मलाई यो डसना आदि स्वर हल्ला खल्लाले त्यहाँ वातावरण अशान्त बनेको थियो। बुद्ध त्यहीँ हुनुहुन्थ्यो, त्यही बिहारमा। उहाँले त्यो हल्ला खल्लाको चाहिँ आवाज सुनेर आफ्ना शिष्यलाई बोलाएर सोध्नुहुन्छ, यो के को हल्ला हो? भन्नुहुन्छ, यो माछा मार्ने ठाउँमा त्यो मछुवाराहरूको हल्ला जस्तो यो के को हल्ला हो सोध्नुभयो। अनि त्यहाँको वातावरणलाई उहाँ शिष्यले बताउनुहुन्छ, यसो यसो भएको भन्दाखेरि उहाँले के भन्नुभयो? ती हल्ला गर्ने भिक्षुहरूलाई यो बिहारबाट निकालिदेऊ, धपाइदेऊ उनीहरूलाई भनेर धपाउन लाउनुभयो। हेर्नुहोस्, बुद्ध शान्तिका अग्रनायक हुनुहुन्छ, तर अशान्त कति पनि उहाँले मन पर्दैन। र आफ्नै शिष्य भिक्षुहरूलाई पनि उहाँले चाहिँ यस्तो बिहार छोडेर जाऊ, बाहिर निस्क भनेर कडा वचन प्रयोग गरेर निकाल्नु भएको थियो। र यदा कदा उहाँले अप्रिय वचन पनि प्रयोग गर्नुभएको थियो। देवदत्तलाई उसको खराब करतुत, खराब कामको आधारमा यो नर्कगामी हुन्छ भन्नुभएको थियो। आफू गृह त्याग गर्दाखेरि, महाअभिनिष्क्रमण गर्दाखेरि साथ दिनुहुने सारथी छन्द भन्ने उनलाई आफू आफ्नो अन्तिम समयमा त्यसलाई ब्रह्मदण्ड दिनु, उसलाई कसैले पनि नबोल्नु भनेर त्यस्तो दण्ड दिनुभएको थियो। के का लागि? पहिलो कुरा उनीहरूकै कल्याणको लागि, दोस्रो कुरा वातावरणको शान्ततालाई चाहिँ खलल नपुगोस् भनेर, वातावरण अशान्त नहोस् भनेर। र उहाँ कलह विवादमा कहिल्यै फस्नु भएन, कसैसँग पनि कुनै प्रकारको कलह उहाँले गर्नु भएन।
धेरै प्रकारका मानिसहरू बुद्ध कहाँ आएर अनेक प्रकारले बुद्धलाई लाञ्छना पनि लगाए, आरोप पनि लगाए, विभिन्न अभियोग पनि लगाए। तर उहाँले प्रतिवादमा उनीहरूसँग कुनै प्रकारको वाद विवाद गरेर अल्झिनु भएन, किनकि उहाँले त्यहाँ कुनै प्रकारको गल्ती गर्नुभएकै थिएन त। उहाँले त्यसको प्रतिकार गर्नु, खण्डन गर्नु आवश्यक नै थिएन। जति पनि आरोप प्रत्यारोप जो अभियोगहरू थिए ती सबै पछि झुटो साबित भएर आयो। समयक्रममा त्यहाँ विवाद गरेर, झगडा गरेर, तैँ छाड मै छाड गरेर केही भनिरहनु जरुरी उहाँले देख्नु भएन र गर्नु भएन पनि। त्यसकारण यहाँ प्रश्न गरिएको छ, केनत्थेन बुद्धो, अथवा कुन अर्थमा बुद्ध हुन्? अब बुद्ध गुण भनियो, माथिका चर्चाहरू त हामीले गऱ्यौँ नै। त्यसको सँगसँगै अझ स्पष्ट गर्नको लागि कुन अर्थमा बुद्ध हुन् भनेर प्रश्न गरिएको छ र उत्तरमा हामी पाउँछौँ, सत्यलाई बोध गर्नुभयो तसर्थ बुद्ध, मानिसहरूलाई सत्यको बोध गराउनुभयो त्यसकारण बुद्ध, सर्वज्ञको अर्थमा बुद्ध, सर्वदर्शीको अर्थमा बुद्ध, अन्य कोहीबाट प्राप्त भएको ज्ञान लाभ नगरेका हुनाले बुद्ध, प्रतापी समर्थ भएको हुनाले बुद्ध, क्षीणास्रव हुनुभएको कारणले बुद्ध, केहीमा पनि लिप्त छैनन्, निर्लिप्त हुनुभएको कारणले बुद्ध, नितान्त वीतरागी हुनुभएको कारणले बुद्ध, नितान्त वीतद्वेषी हुनुभएको कारणले बुद्ध, नितान्त वीतमोही हुनुभएको कारणले बुद्ध, नितान्त निक्लेशी हुनुभएको कारणले बुद्ध। आदरणीय दर्शक महानुभावहरू, यहाँ वीतरागी, वीतद्वेषी, वीतमोही अर्थात् रागबाट विरत भएको, द्वेषबाट विरत भएको, अलग भएको, मोहबाट अलग भएको, यो अर्थमा पनि बुद्ध। मुक्तिको एकमात्र मार्गमा लागेको हुनाले बुद्ध। उहाँले महासतिपट्ठान सूत्रमा व्यक्त गर्नुभएको थियो, एकायनो अयं भिक्खवे मग्गो, हे भिक्षुहरू हो, एउटै मात्रै मार्ग छ। के का लागि? सत्तानं विशुद्धिया, सत्वहरूको विशुद्धिका लागि एउटै मात्रै मार्ग छ। अब यति भन्दाखेरि कसै कसैलाई शङ्का पनि लाग्न सक्छ अथवा कसै कसैलाई विमति पनि हुन सक्छ। संसारमा मुक्तिको लागि त धेरै मार्गहरू छन् नि भन्ने पनि हुन्छन् होला। आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो विश्वास अनुसारको हुन सक्ला। तर बुद्धका यी वचनहरू अध्ययन गरेर चिन्तन मनन गर्दाखेरि बुद्धका कुराहरू यो एउटै मात्रै मार्ग छ भन्ने कुरा 25 आना सही हामीले पाउँछौँ। त्यो बाहेक अरू कुनै पनि उपाय छैन सत्वहरूलाई विशुद्ध गर्नको लागि, यो दुःख दोमनसबाट मुक्त हुनुको लागि, शोक परिदेवलाई पार गर्नको लागि, निर्वाणलाई साक्षात्कार गर्नको लागि एउटै मात्रै मार्ग छ। र जुन मार्गमा उहाँले आफू हिँड्नुभयो र अरूलाई पनि देखाउनुभयो, यसरी मुक्तिको एकमात्र मार्गमा लागेको हुनाले बुद्ध एकमात्र अनुत्तर सम्यक सम्बोधि प्राप्त गर्नुभयो, त्यस कारणले पनि बुद्ध। स्वयं अबोधिलाई नष्ट गरी बोधिलाभी हुनुभएकाले पनि बुद्ध। यो कसैले दिएको नाम होइन। बोधि वृक्षको मूलमा आफ्नो मेहनतले बोधि प्राप्त गर्नुभएको हुनाले प्राप्त भएको नाउँ हो। यो कसैले आमाले बाउले कुनै व्यक्तिले दिएको नाउँ होइन कि उहाँको आफ्नो पुरुषार्थ आफ्नो प्रतापले प्राप्त गर्नुभएको नाम हो। त्यसकारण उहाँलाई स्वयम्भू पनि भनिन्छ, गुरु रहित पनि भनिन्छ। पहिले कहिल्यै नसुनेको धर्ममा स्वयं सत्यको अभिसम्बोधि प्राप्त, त्यस कारणले पनि बुद्ध भनियो। यसरी बुद्ध शब्दलाई विभिन्न किसिमबाट अर्थ्याइएको पाउँछौँ। त्यही अनुसारले हामीले चाहिँ बुद्धलाई बुझ्यौँ भने बुद्ध कोही एउटा सम्प्रदायको व्यक्ति होइन भन्ने कुरा प्रमाणित हुन्छ, स्थापित हुन्छ, भएको पनि छ। र यही सन्दर्भमा बुद्ध जन्मभूमि देश नेपाल, हाम्रो देश, यहाँ बुद्धलाई विभिन्न किसिमबाट प्रस्तुत गरिने, विभिन्न किसिमबाट जान्ने बुझ्नेहरू छन्। आफू खुसी आफ्नो आफ्नो तरिकाले वर्णन गर्नेहरू पनि छन्। तथापि सही अर्थमा बुद्ध के हो भन्ने कुरा हामीले जान्यौँ भने त्यो हाम्रै कल्याणको एउटा विषय बन्छ। होइन भने त्यो मनगढन्त कुराले हिसाबले चाहिँ जान्यौँ भने अन्धो मानिसहरूले हात्तीलाई छामेको जस्तो हुनसक्छ। भन्नुको अर्थ आङ्गिक रूपमा सही हुन सक्छ, तर सर्वाङ्गीन रूपमा चाहिँ सही नहुन सक्छ। यसरी बुद्धको 9वटा गुणमध्ये आठौँमा बुद्ध शब्दको बारेमा हाम्रो पाली साहित्यमा उल्लेखित कुराहरूको बारेमा केही कुराहरू यहाँ बताएँ। र अन्तिम गुण छ भगवा अथवा भगवान। यो भगवान शब्द पनि बडो विचित्र किसिमबाट प्रयोग भएको पाइन्छ। सबैलाई भगवान भनेर चिन्ने मान्छेहरू पनि थुप्रै छन्। अनि बुद्धलाई भगवान भन्दाखेरि र अन्यलाई पनि भगवान भन्दाखेरि दुविधा हुनेहरू पनि धेरै छन्। अब नेपालमा त विभिन्न मूर्तिहरू छन्, ढुङ्गाका मूर्ति, विभिन्न धातुका मूर्तिहरू, चित्रकला मूर्तिहरू धेरै छन्। अनि जुनसुकै मूर्ति, जुनसुकै चित्र, जुनसुकै आकृति भए पनि भगवान भनेर चाहिँ ढोग्ने, पूजा गर्ने, श्रद्धा व्यक्त गर्नेहरू थुप्रै छन्। अनि बुद्धलाई पनि भगवान भन्दाखेरि अचम्म मान्नेहरू पनि छन्। त्यसकारण यो भगवा अथवा भगवान शब्दको अर्थ हामीले राम्ररी बुझ्यौँ भने कसलाई भगवान भन्ने कसलाई नभन्ने कुराहरू त्यहाँबाट छर्लङ्ग हामीलाई हुन्छ। यही सन्दर्भमा भगवा भन्ने शब्दको अर्थ भाग्यले युक्त भनेको पनि हो। भग प्लस वा, भाग्यले युक्त। भाग्य पनि एउटा मात्रै होइन, छ छवटा भाग्य हो। कस्ता भाग्यहरू? ईश्वरीय चित्तलाई अधिकारयुक्त बनाउनु, दोस्रो धम्म, 9वटा लोकोत्तर धर्मको प्राप्ति, तेस्रो यश, प्रख्याति र परिषदले युक्त, चौथो श्री, शरीरको श्री शोभा, 32 महापुरुष लक्षणले युक्त, 80 व्यञ्जन अनुव्यञ्जनले युक्त, रश्मियुक्त। यी भाग्य प्राप्त गर्नुभएको हाम्रो भगवान बुद्धले। काम, स्व अर्थ र पर अर्थ दुइटैलाई सिद्ध गर्न सक्ने त्यस्तो क्षमता भएको, त्यस्तो भाग्य प्राप्त भएको। र छैठौँ छ पयत्त अथवा प्रयत्न, शीर्षस्थमा पुगेको वीर्य। उहाँको वीर्य, उहाँको पराक्रम, उहाँको मेहनत, उहाँको कोसिस यति उच्च स्तरको थियो कि उहाँले 24 घन्टाको दिनरातमा 22 घन्टा धम्म सेवामा आफूले लगाउनुहुन्छ। यति भन्दाखेरि पनि कसैलाई नपट्याउने पनि हुनसक्छ। र सिर्फ 2 घन्टा उहाँले शरीरलाई आराम दिनुहुन्छ। हामी जस्तो मस्त निन्द्राले कहिले पनि सुत्नुहुन्न, उहाँ जहिले पनि स्मृति सम्प्रजन्य युक्त भएर बस्नुहुन्छ। त्यसकारण सुप्रभातम प्रभातम, उहाँ जहिले पनि निन्द्राबाट बिउजिएका व्यक्ति। र यसरी 22 घन्टासम्म उहाँले धम्म सेवाको लागि मेहनत गर्नुहुने, यी सबै क्षमताले युक्त भएको कारणले, ती भाग्यले युक्त भएको कारणले उहाँले भगवा अथवा भगवान भनेको। र भगवानको अर्थ अरू पनि छन्, तर अहिलेको यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले यहीँ विश्राम लिन चाहन्छु। बाँकी कुराहरू लिएर पछि उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।